नमस्कार साथीहरू, मेरो नाम अनुज मैनाली। हजुरहरूलाई मेरो यो इलेक्ट्रिक वर्ल्ड नेपाल च्यानलमा फेरि एकचोटि पुनः स्वागत गर्न चाहन्छु। आज म तपाईहरूको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म यो भिडियोमा हजुरहरूलाई विद्युत झट्काबाट सुरक्षित हुने केही उपायहरू सिकाउन जाँदैछु। विद्युत झट्का एकदमै खतरनाक हुन्छ। यसबाट मानिसको ज्यान जान सक्ने तथा अङ्गभङ्ग हुन सक्ने सम्भावना रहेको हुन्छ। त्यसैले हामीले कुनै पनि कार्य गर्दाखेरि सुरक्षित भएर कार्य गर्नुपर्ने हुन्छ र आज म तपाईहरूलाई केही सुरक्षाका नियमहरू सिकाउन जाँदैछु। सर्वप्रथम त विद्युत सम्बन्धी जानकारी नभएको व्यक्तिले विद्युतको कुनै पनि कार्य गर्नु हुँदैन र विद्युत सम्बन्धी कुनै कार्य गर्नु छ भने सो कार्यको पूर्ण ज्ञान हुनुपर्छ कि त आफूभन्दा जान्ने व्यक्तिसँग सल्लाह लिएर मात्र उक्त कार्य गर्न उपयुक्त हुन्छ। र विद्युतको काम गर्ने समयमा राम्रो कुचालक सोल भएको जुत्ता तथा चप्पल लगाउनुपर्छ। जुत्ता, मोजा तथा हात खुट्टा भिजेको वा चिसो हुनु हुँदैन। यसो भयो भने विद्युत झट्का हामीलाई लाग्ने सम्भावना एकदम रहेको हुन्छ। त्यसै गरी हामीले पानी जमेको स्थानमा कुनै पनि विद्युतीय कार्य गर्नु हुँदैन। साथै काम गर्ने टेबल वा बस्ने ठाउँ राम्रोसँग इन्सुलेटेड भएको हुनुपर्छ र काम गर्ने समयमा एक अर्कासँग चल्नु वा जिस्कनु भने हुँदैन। कुनै पनि सर्किटमा लाइन चालु गर्नु अगाडि त्यस सर्किटमा मानिसले, कुनै पनि व्यक्तिले कार्य गरिरहेको छ वा छैन भनेर राम्रोसँग हेर्नुपर्छ र कुनै पनि स्थानमा कार्य गर्नु अगाडि मेन सप्लाई बन्द गर्नुपर्छ र एकजना त्यहाँ कुरुवा व्यक्ति वा नोटिस राख्नुपर्छ। नोटिस भन्दा पनि कुरुवा व्यक्ति राखेको एकदमै राम्रो हुन्छ। र फ्युज बदल्नु अगाडि मुख्य स्विच भने बन्द गर्नुपर्छ। हामीले कहिले पनि लाइन सप्लाई भइरहेको बेलामा विद्युतीय कार्य गर्नु हुँदैन। यो चाहिँ एकदमै खतरनाक हुन्छ। र त्यसै गरी विद्युतीय काम गर्दाखेरि जहिले पनि हामीले धैर्य र सावधानी अपनाउनु पर्ने हुन्छ। हामी हडबडाएर आत्तिएर कहिले पनि विद्युतीय कार्य गर्नु हुँदैन। र दुई वा दुईभन्दा बढी तारहरूलाई एक आपसमा जोड्नु छ भने राम्रोसँग इन्सुलेटेड भएको पिलासको प्रयोग गर्नुपर्दछ। र हामीले कुनै पनि स्थानमा विद्युतीय कार्य गर्दाखेरि उच्च गुणस्तरीय विद्युतीय सामग्री र टुल्सको प्रयोग गर्नुपर्दछ। त्यसै गरी हामीले कार्य गर्दाखेरि कुनै पनि विद्युतीय क्षेत्रमा काम गर्दाखेरि एक्लै कहिले पनि गर्नु हुँदैन। एकजना आफ्नो साथी अवश्य हुनुपर्दछ ताकि हामीलाई कुनै कारणवश सावधानी अपनाउँदा अपनाउँदै पनि विद्युत झट्का लाग्न गएमा एकजना हामीलाई बचाउने वा हामीलाई सहयोग गर्नको लागि व्यक्ति होस् भन्नको लागि एकजना साथी एकदमै आवश्यक पर्दछ। त्यसै गरी हामीले कुनै पनि दुई वा दुईभन्दा बढी तारहरूलाई एक आपसमा जोइन गरिसकेपछि त्यसलाई चाहिँ खुल्ला रूपमा राख्नु हुँदैन। त्यसलाई पिभिसी टेप वा अन्य टेपले त्यसलाई राम्रोसँग इन्सुलेटेड गर्न एकदमै आवश्यक छ। र विद्युत प्रवाह गराउँदा पनि ती सम्पूर्ण जोइन गरेको ठाउँमा हामीले इन्सुलेटेड गरेको छ वा छैन भनेर एकचोटि फेरि पूर्ण जाँच भने अवश्य गर्नुपर्दछ। र हामीले सकेटहरू ठिक छ वा छैन, लाइन सप्लाई दिएको ठाउँ ठिक छ वा छैन भनेर पूर्ण चेक गरेर मात्र सप्लाई दिनुपर्दछ। हामीले यी नियमहरू प्रयोग गऱ्यौँ भने हामीलाई एकदमै सुरक्षा प्रदान हुन्छ र विद्युत झट्का लाग्ने समस्या चाहिँ त्यति नै कम हुन्छ। निम्न कार्य गर्नुभयो भने हजुरहरूलाई विद्युत झट्का लाग्दैन। हजुरहरूले को यस्तो महत्त्वपूर्ण समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हाम्रो हौसला बढाइदिनु हुन।